यो समय हो नयाँ पुस्ताको, यो समय हो नयाँ सोच, नयाँ जोस र नयाँ सिर्जनाको, जहाँ कल्पना मात्रै होइन, कल्पनालाई वास्तविकतामा बदल्ने जोस छ, जहाँ फ्रस्ट्रेसनहरू आगो बनेर बोल्छ, हरेक दृश्य बाण बनेर छेड्छ र युवाहरूको चोट विस्फोट बनेर दुनियाँ हल्लाउँछ। यो कुनै सामान्य घटना होइन, यो हो फ्रस्ट्रेसन, बदला र आक्रोशले भरिएको जेन्जी प्रोटेक्सन। यहाँ विद्यालयमा पढ्दै गरेको विद्यार्थीहरूको टाउकोमा गोली हानिए, बालबालिकाहरूको छातीमा प्रहरीको बुट बजारिए र हस्पिटलभित्र उपचार गरिँदै गरेका बिरामीहरूमाथि गोली चलाइए।
म अहिले सिभिल हस्पिटलमा छु। प्रहरीभित्र पसेर सिभिल हस्पिटलको इमर्जेन्सी अगाडि गोली हानेको छ। This is too much. This government has failed.
जसको बदलामा सयौं सरकारी सम्पत्तिहरू जलेर खरानी बने। नेताहरूको घर आगोको मुस्लोले ढाकिए। आकाशमा पैसाको नोटहरूको हुरी चल्न थाले। नेताहरूलाई नाङ्गै बनाएर सडकमा घिसारियो। बागमतीमा चोपल्दै रामधुलाई गरियो। कसैलाई घरभित्र थुनेर जिउँदै आगो लगाइयो भने कसैलाई घरभित्रै छिरेर घिसारी घिसारी रगताम्मै बनाइयो। यो आन्दोलन थियो बिना नेतृत्वको, जसले सिङ्गो राष्ट्रलाई एउटा आगोको मुस्लोभित्र रुमलिदियो। आन्दोलन गर्नेहरूको विजय भयो, तर ठुलो परिवर्तनको रूपमा लिएको त्यस आन्दोलनले धेरै प्रश्नहरू छोडेर गयो। के यो निस्वार्थ जेन्जीहरूको मात्रै आन्दोलन थियो त? के यहाँका सार्वजनिक सम्पत्तिहरूमाथि आगो लगाउने व्यक्तिहरू तिनै जेन्जी नै थिए त? के यो आन्दोलन सोसल मिडियामाथि प्रतिबन्धको थियो या त करप्सन विरुद्धको ज्वालामुखी? देशमा न राजतन्त्र रह्यो, न गणतन्त्र रह्यो, न त लोकतन्त्र नै। अब कसले लिन्छ यी सम्पूर्ण घटनाको जिम्मेवारी? को बन्नेछ देशको अभिभावक र कसले पुरा गर्नेछ जेन्जीहरूको माग? आउनुहोस्, यी सबै जिज्ञासाको डिटेल्समा चर्चा गरौँ। विक्रम सम्वत 2082 भदौ 9 गते केपी शर्मा ओलीको सरकारद्वारा सोसल मिडिया ब्यानको सूचना जारी गरिन्छ, जसको कारणले गर्दा देशमा चलिरहेको विभिन्न अनलाइन बिजनेसहरू ठप्प हुन्छन्। सूचना प्रभाव गर्ने सोसल मिडियादेखि विदेशमा रहेका आफन्तहरूसँग जोडिने एउटा माध्यम नै बन्द हुन्छ, जसको कारणले गर्दा जनताहरूमाथि छटपटी हुन थाल्छ। वर्षौंदेखिको करप्सन, दमन र अत्याचारले गर्दा युवाहरू फ्रस्ट्रेसन भइसकेका हुन्छन्। देशमा चलिरहेको राजनीतिक अवस्था, नेताहरूले गरेको भ्रष्टाचार र जनताहरूको करको पैसाको दुरुपयोग गरेर आफ्ना छोराछोरीहरूलाई विदेश पढाउने, घुमाउने र महँगा महँगा ब्रान्डको सामानहरू खरिद गर्ने जस्ता कार्यहरूले गर्दा युवाहरूमा अत्याचारको सीमा पार गरेको महसुस हुन्छ, जसको कारणले गर्दा युवाहरूले नेपो किड्स र इनफ is enough जस्ता ट्रेन्डहरू सुरु गर्दछन्। के हो नेपो किड्स? नेपो भनेको नेपोटिजमबाट लिएको शब्द हो, जसको अर्थ हुन्छ नाता गोता वा सम्बन्धको आधारमा पाउने प्रथा। र नेपो किड्स भन्नाले त्यस्ता छोराछोरी र परिवारको सदस्यहरूलाई जनाउँछ जसले आफ्नो आमा बुबा, नाता गोता वा शक्तिशाली मानिसहरूको प्रभावको कारणले गर्दा अवसरहरू पाउने गर्दछन्। यहाँ देशका ठुला ठुला नेताका छोराछोरीहरूको लग्जरी लाइफस्टाइल, लुइस भिटन, प्राडो जस्ता महँगा महँगा सामानको सोअप र विदेशी होटल र भिल्लाहरूमा गरिएको मोज मस्तीको फोटो तथा भिडियोहरू छर्लङ्ग जनता सामु देखाइन्छ। यी त्यही नेताको छोराछोरी हुन् जसको घर परिवार जनताले कर तिरेको पैसाबाट चल्ने गर्दछ। जसको तलब 50देखि 60-70 हजारसम्मको हुन्छ, त्यसैको छोराछोरीको त्यत्रो सोअप हुन्छ, जहाँ ब्रान्डेड सामानदेखि लिएर लग्जरी लाइफस्टाइलसम्म देखाइएको हुन्छ। यहाँ महिनाको लाखभन्दा बेसी कमाउने एउटा साधारण व्यक्तिको घर चलाउनको लागि धौ धौ परेको हुन्छ, तर 50-60 हजारको तलब खाने नेताको छोराछोरीहरू भने त्यत्रो सोअप गरिरहेका हुन्छन्। आखिर त्यो सम्पूर्ण सोअप र लग्जरी लाइफस्टाइल जिउने पैसा कहाँबाट आयो? ती सबै पैसाहरू जनताको कर र करप्सनबाट कमाएको पैसाहरू हुन् र यही करप्सन रोक्न र जनताको पसिनाबाट आएको करको सही सदुपयोग गर्नको लागि जेन्जीहरूले यो नेपो किड्सको ट्रेन्ड सुरु गरेका हुन्छन्। सँगसँगै सरकारको करप्सनबाट वाक्क भएको कारणले गर्दा इनफ is enough भन्ने ट्रेन्ड पनि सुरुवात गरियो। सन् 2007को जनआन्दोलनदेखि 2025सम्मको समयमा नेपालले धेरै पटक प्रधानमन्त्री पायो, जसमध्ये केही त पटक पटक प्रधानमन्त्रीमा दोहोरी नै रहे। जनताहरूलाई देश विकास गर्ने आश र विभिन्न झुटा एजेन्डाहरू देखाएर सांसद र मन्त्री बनेकाहरूले आफू मन्त्री भइसकेपछि जनताको दुःखलाई फर्केर पनि हेरेनन्, उल्टै भ्रष्टाचारमा लिप्त भइ नै रहे। सरकारमा रहेका मुख्य व्यक्तिहरूले भने झन् ठुला ठुला प्रकाण्डहरू मचाइ नै रहे र त्यही प्रकाण्डलाई लुकाउनको लागि अन्य काण्डहरू मचाइरहे। व्हाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, एनसिएल काण्ड, पतञ्जलि काण्ड, क्यान्टोनमेन्ट काण्ड जस्ता काण्डहरू मुख्य काण्ड थिए, जसबाट देशमा भएको करप्सनलाई राम्रोसँग जनताहरूले देखेका थिए। यी सबै काण्ड र करप्सनहरू सहन नसकेपछि देशका युवाहरूले जेन्जी प्रोटेक्सनको नाम दिएर सडकमा उत्रिए र सुरु भयो कलियुगको महाभारत।
पहिलो दिनको आन्दोलनमा सरकारद्वारा हस्तक्षेप गरियो, प्रहरीद्वारा गोली चलाइयो र विद्यालयमा पढ्दै गरेको विद्यार्थीको टाउकोमा गोली हानेर ढालियो। दृश्य हेर्दा यस्तो लाग्छ सरकारमा कुनै मानवता नै छैन। क्रूर र निरङ्कुशको शासकको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई देखियो। जब दोस्रो दिनको आन्दोलन सुरु भयो, सुरुदेखि नै जेन्जीहरूले विभिन्न नेताहरूको घरमा आगो लगाउन थाले। ठुला ठुला सरकारी कार्यालयहरूमा आगो लगाइयो र सरकारी सम्पत्तिको रूपमा रहेको जनताको आफ्नै सम्पत्तिलाई जलाएर नष्ट पारियो। यो घटनाबाट सिंहदरबार पनि बच्न सकेन। सिंहदरबार त्यो कार्यालय हो जहाँ देशको महत्त्वपूर्ण डाटा सङ्कलन गरेर राखिएको थियो। देशका नागरिकहरूको पहिचानको प्रमाण पनि त्यही कार्यालयमा राखिएको थियो र देशका भ्रष्ट नेताहरूलाई जेलमा लगेर कोच्ने प्रमाण पनि त्यही कार्यालयमा थियो। एमाले, काङ्ग्रेस लगायतका नेताहरूलाई सडकमा उतारेर लखेटी लखेटी कुटियो। एक प्रकारले हेर्ने हो भने भ्रष्टाचारीहरूलाई देशबाट निकालियो र देशमा एउटा नयाँ परिवर्तन ल्याइयो। यी सबै भइरहँदा यहाँ हामीले सोच्नुपर्ने कुरा यो छ कि के त्यस दिनको आन्दोलन युवाहरूको आक्रोश र परिवर्तनको आन्दोलन मात्रै थियो त? थिएन। त्यहाँ घुसपेट भएका थिए विभिन्न पार्टीका व्यक्तिहरू जो स्वार्थको लागि गएका थिए। त्यही घुसपेटियाहरूद्वारा आफ्नो पार्टीको प्रमाण नष्ट गर्नको लागि भिडलाई उत्तेजित पारियो।
सर्वोच्च अदालतका भ्रष्टाचारीहरूलाई अब छोड्नुहुन्न। सर्वोच्च अदालतमा अब यसपछि हाम्रो अड्याङ।
यो भिडियोमा कराइरहेको व्यक्ति चाहिँ को हो भन्नुहोला होइन, यो चाहिँ खुनखार माओवादी, माओवादीको स्टुडेन्ट युनियन क्रान्तिकारीबाट चुनाव जितेको व्यक्ति नेपाल ल क्याम्पसको। यसले यहाँ के भन्दैछ भने सिंहदरबार जलिसकेपछि अब चाहिँ हामी अदालततिर जाँदैछौँ भन्दैछ। तसर्थ यसबाट क्लियरली प्रुभ हुन्छ हिजोको जेनजी आन्दोलन कसरी भड्किएको थियो र सिंहदरबार अदालतहरू कसरी जलेको थियो।
र त्यही घुसपेटियाहरूले सिंहदरबार जस्तो सम्पत्तिहरूमा आगो लगाए। सोही परिवर्तनमा अर्को एउटा काम पनि भएको थियो। रवि लामिछाने, जसलाई सर्वोच्चले जेलको आदेश दिएको थियो, जेन्जीहरूको नाममा केही घुसपेटियाहरूले रवि लामिछानेलाई जेलबाट मुक्त गरे। के यसरी जेल मुक्त गर्नु जायज हो त? यदि उनी निर्दोष नै थिए भने यसरी निस्कन आवश्यक थिएन। केही दिन प्रतीक्षा गरेर प्रक्रिया अनुसार निस्किन सकिन्थ्यो। रविसँगै त्यस जेलका हजारौं कैदीहरू पनि जेल मुक्त भए। देशमा परिवर्तन त आउला, त्यो पछिको कुरा भयो, तर जेलबाट फरार भएका व्यक्तिहरूको जिम्मा कसले लिने? यी जेन्जी पुस्ताले, राष्ट्रिय स्वतन्त्र पार्टीले या अब आउनेवाला सरकारले? अब यी सबै कुराहरू बुझ्नु अघि अर्को एउटा कुरा बुझौँ। आखिर जेन्जी आन्दोलनको पछाडिको अदृश्य शक्ति को हुन् त? बालेन हुन् या सुदन गुरुङ? कुनै समय व्यावसायिक रूपमा नाइट क्लबका ओनर र डिजे सहित रहेका सुदन गुरुङ 2072 सालको भूकम्पपछि हामी नेपाल नामक संस्था खोलेर सामाजिक कार्यतर्फ लाग्छन्। उनी जब देशमा सङ्कट आउँथ्यो, त्यो सङ्कट समाधान गर्नको लागि भोक प्यास नभनी लागिरहन्थे। बग्दै गरेका सपनाहरूको उद्धार गर्दथे, रुँदै गरेका आँखाका आँसुहरू पुस्थे, भत्किँदै गरेका घरहरू उठाउनको लागि इट्टा बनेर जोडिने गर्थे। त्यही सुदन गुरुङ जो जेन्जी आन्दोलनमा सक्रिय रूपमा देखिन्छन् र उनको प्रत्यक्ष सहभागीमा देशले पहिलो महिला प्रधानमन्त्री पाउँछ। जेन्जी आन्दोलनको अर्को एक अदृश्य व्यक्ति हुन् बालेन शाह। बालेन ती व्यक्ति हुन् जो विक्रमसम्म 2079 जेठ 30 गते स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा निर्वाचित भएका थिए। उनले धेरै राम्रा कामहरू गरे। कतिपय कामहरू त तत्कालीन सरकार कमरेड प्रचण्डको अवरोधले गर्दा सम्पन्न गर्न सकेनन्। पछिल्लो समय प्रधानमन्त्री भएका केपी शर्मा ओलीले त झनै ठुलो अवरोध पुर्याए बालेनलाई देश विकास गर्नको लागि।
जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छ। काठमाडौँमा त्यस्तै भयो।
अब यहाँ यो पनि सोच्न सक्छौँ कि सरकारबाट असन्तुष्टि रहेका मेयर बालेन र तत्कालीन तथा पूर्व प्रधानमन्त्रीहरूको करप्सनबाट वाक्क भएका युवाहरूको संयुक्त सहकार्यमा जेन्जीको आन्दोलनको सुरुवात भएको हो त। उक्त आन्दोलनको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य नेताहरूले भाग्नु परेको थियो। शेरबहादुर देउवा र उनकी पत्नी जो परराष्ट्र मन्त्री थिइन्, उनीहरूले कुटाइ खानु पर्यो। अन्य मन्त्रीहरू कसैलाई खोलामा चोपाल्दै त कसैलाई रोडमा घिसार्दै कुटियो। तर प्रचण्ड कहाँ गए त? कतै यो ऐतिहासिक जित जेन्जीको नाममा प्रचण्डको त होइन? त्यो एउटा पार्टी जसको कुनै नेता कुटिएका छैनन्। एक दुईजनाको घरमा आगोजानी भए जस्तै देखियो, तर सम्पूर्ण नेताहरू फरार छन्। सबका सब कहाँ छन् त?
रका पूर्व एजेन्ट लक्की विष्टले आजतकमा भनेका छन्, यो जेन्जीहरूको आन्दोलन मात्रै होइन, यहाँ रले हस्तक्षेप गरिसक्यो र पहिले नै यो रसँग काम गरेका, नेपालमा 10 वर्ष जनआन्दोलन हुँदाखेरि इन्डियामा रको अन्डरमा बसेका एकमात्र नेता हुन् कमरेड प्रचण्ड। कहाँ छन् त अहिले? के प्रचण्ड यी सबै भ्यान्डलिजमको हिडन मास्टरमाइन्ड हुन् त? जेन्जीहरूको आन्दोलनमा मिसिएर सिंहदरबारमा आगो लगाई भ्रष्टाचारको सम्पूर्ण प्रमाणहरू नष्ट गर्ने मुख्य योजनाका कमरेड प्रचण्ड हुन् त? यो सबै सोच्नुपर्ने विषय हो। यस आन्दोलनले 171 वर्षको इतिहास, 171 वर्षको प्रमाण सबै जलेर खरानी भयो। यो घटनाले नेपाली नयाँ पुस्ताहरूको पहिचान लुट्यो, भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने प्रमाण मेटायो र अन्त्यमा सम्पूर्ण अपराधीहरू अपराध मुक्त भए। अब यी भ्रष्टाचारी अपराधीहरू फेरि पनि त्यही अनुहार देखाएर देशमै बसिरहलान् या अब आउने सरकारले उनीहरूलाई देश निकाला गर्नेछ, त्यो त हेर्न बाँकी छ। फेरि पनि ती भ्रष्टाचारीहरू खुलेआम हिँड्न नपाउन्, फेरि पनि एउटा नेपाली डराउँदै हिँड्नु नपरोस्, कसैले अन्याय र अत्याचार सहनु नपरोस्। साँच्चै नै नयाँ पुस्ताले सोचेको र चाहेको नयाँ नेपालको नयाँ अनुहार देख्न पाइयोस् र शान्तिको सास फेर्न पाइयोस्। भावी सरकारप्रति यही नै मेरो शुभकामना र अपेक्षा। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। हस्त, धन्यवाद।